दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। म नरेन्द्र रौली। एउटा दुखद रिपोर्ट लिएर हामी आएका छौँ। दर्शकवृन्द, धादिङको बेनीघाट रोराङ 1 स्थित झोलुङ्गे पुलबाट बिहिबार साँझ दुई बच्चासहित एक दम्पतिले त्रिशुली नदीमा हाम फाले। उक्त घटना पश्चात महिला मृत फेला परेकी छिन् भने दुवै बच्चा बेपत्ता भएका छन्। हाम फाल्ने पुरुष भने सकुशल रहेका छन्। 6 महिना र 2 वर्षका दुई छोरासहित काठमाडौँको चन्द्रागिरी नगरपालिकाका विनय लामिछाने र उनकी श्रीमती त्रिशुली नदीमा हाम फालेका हुन्। इलाका प्रहरी कार्यालय गजुरीका डीएसपी खगेन्द्र खड्काले उद्धार गरेका थिए। यति बेला विनय लामिछानेको उपचार भइरहेको छ भने बेपत्ताको खोजी भइरहेको छ। काठमाडौँ चन्द्रागिरी 4 थानकोटमा 20 वर्षदेखि बस्दै आएका 35 वर्षीय विनय लामिछाने केही दिनदेखि तनावमा थिए। उनको स्थायी घर मकवानपुरको चितलाङ हो। विनयले शिक्षण पेसा छाडेर अनलाइन मार्फत व्यापार गर्दै आएका थिए। त्यसबाट नाफा नभएपछि ऋण थपिँदै गयो। ऋण थेग्न नसकेपछि उनले बिहिबार सपरिवार त्रिशुली नदीमा हाम फाल्ने बाटो रोजे। त्यही घटनामा उनले पत्नी जमुनालाई गुमाएनन् मात्रै, दुई नाबालक छोरा पनि गुमाए। धादिङको बेनीघाट रोराङ गाउँपालिका 4 बाँदरे घुम्ते नजिकै विनय र उनकी पत्नी जमुनाले एक एक छोरा च्यापेर त्रिशुली नदीमा हाम फालेका थिए। त्यस लगत्तै स्थानीय रिसोर्ट र होटल सञ्चालकले विनयलाई जीवितै उद्धार गरे। जमुना मृत अवस्थामा भेटिएकी थिइन्। अन्दाजी 200 मिटर तलसम्म बहेका दुवै बच्चा शुक्रबारसम्म पनि भेटिएका छैनन्। प्रहरीले शुक्रबार बिहानदेखि खोजी गरिरहेको जनाएको छ। बिहिबार साँझदेखि वर्षा भइरहेको र नदी धमिलो रहेकाले उनीहरूको खोजीमा कठिनाई भएको इलाका प्रहरी गजुरीले जनाएको छ। लामिछाने दम्पतिको सानो छोरोको पास्ने शुक्रबारका लागि तय भएको थियो। चन्द्रागिरी स्थित घरमा सुतक परेको र शुक्रबारै उत्तम साइत रहेकाले जमुनाको माइतबाट पास्ने गर्ने तयारीका साथ उनीहरू बिहिबार धादिङ हिँडेका थिए। तर आदमघाट बजार झर्नुपर्नेमा पौने घण्टाको दूरीमा रहेको बेनीघाट स्थित बाँदरे घुम्ती पुगेका थिए। उनीहरू यहाँ आदमघाटमा नझरी सिधै उता पुगेछन्, जमुनाका दाई जगत रेग्मीले भने। भान्जाको भात खुवाइको तयारीमा उनीहरूलाई पर्खिरहेका थियौँ। अचानक दुःखको खबर सुन्नु पर्यो। नदी किनारामा छाडेको झोलामा बच्चालाई भात खुवाइमा लगाउने चाँदीको बाला समेत भेटिएको थियो। घुम्ती पुगेपछि झोलुङ्गे पुल तरेर गोर्खा घ्यालचोकबाट त्रिशुलीमा हेलिएका थिए। त्यसअघि घुम्तीको होटलमा घरबाटै बोकेको दुध तताएर बच्चालाई खुवाएपछि उनीहरू गोर्खातर्फ लागेको होटल सञ्चालक बदन कुमारी श्रेष्ठले सुनाइन्। आत्महत्याको तयारी साथ उनीहरू घर छाडेको जिल्ला प्रहरी धादिङका प्रमुख रविन्द्र रेग्मीले बताए। थानकोट स्थित घरमा सिरानी मुनि रहेको सुसाइड नोट प्रहरीले बरामद गरेको छ। उनले भने त्यसमा व्यवसाय गर्दा थुप्रै ऋण लागेको र ऋणको सामा ब्याज तिर्न नसकेर आत्महत्याको बाटो रोजेको उल्लेख छ। विनय गजुरी प्रहरीको हिरासतमा छन्। उनीहरू योजनाबद्ध तरिकाले आत्महत्या गर्न निस्केका रहेछन्, जिल्ला प्रहरी प्रमुख रेग्मीले भने। सुरुमा बच्चालाई छाडेरै जाने सल्लाह गरे पनि आफूहरू नरहेपछि बच्चाको बिचल्ली हुने सोचेर उनीहरूसहित आत्महत्याको प्रयास गरेको विनयले बताएका छन्। उनीहरू कसरी आत्महत्या गर्न बाध्य भए भनेर अनुसन्धान भइरहेको उनले बताए। विनयले सुरुमा आफू मात्रै आत्महत्या गर्ने योजना पत्नीलाई सुनाएका थिए। जमुनाले सँगै बाँच्ने सँगै मर्ने कसम खाएको भन्दै आफू पनि आत्महत्या गर्ने अडाइन लिइन्। विनयले दुई अबोध बालकलाई कसले हेर्ने, तिमी त बाँच्नुपर्छ भने पनि उनले मानिनन्। विनयले प्रहरीमा दिएको बयान अनुसार जेठो छोरो आफूले च्याप्ने र कान्छो जमुनाले च्याप्ने निर्णय भएको सुनाएका थिए। सुसाइड नोटसँगै उनीहरूले ऋण तिर्नुपर्ने व्यक्तिलाई रकम सहितको सूचीका साथै क्रिया खर्च समेत छाडेको पाइएको छ। विनयले 96 वर्षीय हजुरबुवालाई सम्बोधन गर्दै माफ गरिदिन पनि लेखेको पारिवारिक स्रोतले जनाएको छ। विनयले साथीसँग मिलेर अनलाइन व्यापारमा लगानी गरेका थिए। सुरुमा नाफा कमाए पनि पछिल्ला वर्षमा घाटा बेहोरे। उनले पछिल्लो एक वर्षमा 1.5 करोडभन्दा बढी ऋण लिएको ऋणको लिस्टमा उल्लेख रहेको प्रहरीले जनाएको छ। ऋणबारे हामीलाई थाहा थिएन, दाजु नाता पर्ने हरिहर लामिछानेले भने। पहिला कलेज पढाउँथ्यो, अहिले कोमोडिटी व्यापार गर्दै आएको थियो। जे नहुनु थियो त्यो भयो, अब विनयलाई सम्हाल्नु छ। विनयले व्यवसाय गर्दा लागेको ऋण तिर्नै नसकेर आत्महत्याको बाटो रोजेका हुन सक्ने धादिङका प्रहरी प्रमुख रेग्मीले बताए। उनले ऋण लिएका व्यक्तिहरू को हुन्, तिनीहरूले कसरी ऋण दिएका थिए, हामी अनुसन्धान गर्दैछौँ, उनले भने। जमुनाले पनि जनवरी 4 बेलुकी फेसबुक मार्फत थानकोटमा आएका नयाँ डिएसपीलाई मिटर ब्याजमा पैसा लगाउने ऋणीलाई कारवाही गर्न माग गरेकी थिइन्। विनयले अनलाइन मार्फत व्यापार व्यवसाय गर्ने गरेको तर यति धेरै ऋण गरेको र घाटा लागेको भन्ने आफूले थाहा नपाएको छिमेकी श्रीराम लामिछानेले सुनाए। गल्छी तिनका वडाध्यक्ष समेत रहेका जमुनाका दाजु कपिल प्रसाद रेग्मीले बहिनीसँग साता अघि फोनमा कुरा गरेको सुनाए। अनलाइनको फारम भर्नुपर्छ भनेकी थिइन्। मैले पछि गरौँला भनेको थिएँ, उनले सुनाए। दर्शकवृन्द, केही व्यक्तिहरूले यो घटना हुँदाखेरि आफ्ना आँखाले जे देखे त्यही बयान दिएका छन्। बेनीघाटका कायक चालक राजेन्द्र श्रेष्ठले यो घटना आफ्नै आँखाले प्रत्यक्ष देखेका थिए। उनले दिएको बयान यस्तो छ। पत्नीलाई समातेर बगिरहेका थिए विनय। म काम गर्ने रिसोर्टमा त्रिशुलीको साइडतर्फ बसिरहेको थिएँ। एक्कासी झोलुङ्गे पुलमा केही मान्छे मान्छे बगायो मान्छे बगायो भनेर चिच्याइरहेको सुने। म कायक चालक भएकाले हत्तपत्त कायक लिएर नदीमा पसिहालेँ। केही तल मान्छे बगाएको देखेपछि कायकलाई त्यतै लगेँ। केटा मान्छे होसमै थियो। केटी मान्छेको खुट्टा समाउँदै सँगै बग्दै रहेछन्। मैले मेरो कायकमा समाउन लगाएँ। केटी मान्छेलाई आफै समातेर पाखामा ल्याएँ। उनीहरूलाई बाहिर ल्याउँदा केटी मान्छे बेहोस थिइन्। सायद उनको मृत्यु भइसकेको थियो। उनीहरूलाई पाखामा ल्याएपछि मात्रै दुई बच्चा पनि थियो भन्ने थाहा पाएँ। मैले नदीमा भने देखिनँ। पुलमा बस्नेहरूले बच्चा पनि देखेका रहेछन्। अलिक तलसम्म पुगेर त खोजी गऱ्यौँ तर बच्चा फेला पार्न सकिएन। दर्शकवृन्द, त्यस्तै बाँदरे मोडकी होटल सञ्चालक बदन कुमारी श्रेष्ठले पनि यो घटनालाई आफ्नै आँखाले प्रत्यक्ष देखेकी थिइन्। उनले यसरी बयान दिएकी छिन्, छोराहरू छाडिदिएको भए मै पालिदिन्थेँ। बुढाबुढी गाडीबाट सँगै झरे। उनीहरूले छाता किन्न खोजे, वरिपरि पसल थिएन। पतिले छोराहरू बोकेपछि पत्नी शौचालय गइन्। उनी नआउन्जेल पतिले यताउता हेरिरहे। उनीहरूले दुध पनि बट्टाबाट ल्याएका रहेछन्। उनीहरूले उतापट्टि मेरी बहिनीको घरमा तताएर सानो छोरालाई खुवाए। एकछिन यतै बसे। त्यसपछि यहीँ झोलुङ्गे तरेर उनीहरू गए। एकछिनपछि मान्छे बगायो मान्छे बगायो भन्ने हल्ला आयो। बहिनीका छोराहरू कायक चलाउँथे। हत्तपत्त उनीहरू कायक लिएर दगुरे। केटाहरूले बुढाबुढीलाई निकालेछन्, बच्चाहरू भने फेला पारेनन्। उनीहरू त्यही दम्पति रहेछन्। पानीमा ती बच्चालाई कस्तो भयो होला, कति निसास्सिए होलान्, बरु बच्चा यहीँ छाडेर गइदिएको भए मै पालिदिन्थेँ। दर्शकवृन्द, यो अत्यन्तै दर्दनाक र दुःखको विषय थियो। अत्यधिक ऋण लागेपछि एक दम्पतिले हिजो त्रिशुली नदीमा हाम फाले, जुन अत्यन्त दुःखको विषय हो। यसको छानबिन हुनुपर्छ र धेरै पैसाको लोभ भयो भने यस्तो दुःख पाइँदो रहेछ भन्ने पनि यो घटनाले देखाएको छ। भनिन्छ नि, लोभले लाभ, लाभले विलाप। विनयले जुन निर्णय गरे त्यो निर्णय गलत थियो। यो घटनाले अरू मान्छेहरूलाई पनि पाठ सिकाएको छ। पक्कै पनि अकालमै उनको श्रीमतीको ज्यान गयो भने दुई नाबालक बच्चाहरूले पनि आफ्नो जीवन सुरु नहुँदै यसरी त्रिशुली नदीमा बग्न पर्यो। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र यस्तो घटना कहिल्यै हामीले सुन्न नपरोस्।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.